नमस्कार साथीहरू, म हुँ अनुष मल्ल, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्नोलोजी ज्ञान नेपाल। म आज तपाईहरुलाई एउटा Samsung Galaxy J1 SE mobile छ, जहाँ चाहिँ लक लागेर हामी खोल्न सकिराखेका छैनौँ। यहाँ निकै समस्याहरू छ। त्यसै कारणले गर्दा अब यसलाई हार्ड रिसेट गरेर चाहिँ अब नयाँ जस्तै बनाउने तरिका म तपाईहरुलाई सिकाउन गइराखेको छु। हेर्न सक्नुहुन्छ तपाईहरुको बिचमा यो मोबाइल J1 SE हो। अब हामी त्यसको लागि हार्ड रिसेटको लागि सुरुमा हामीले यो भोल्युमको माथिको की, ठुलो बनाउने की र यो तलको की अनि पावर बटन हामी सँगै थिच्नुपर्ने हुन्छ। त्यसपछि हामी हार्ड रिसेटका प्रक्रियाहरू चाहिँ गर्न सक्छौँ। हेर्नुहोस्, अब मैले भोल्युमको की थिचेँ, अब यो त्यसपछि अब सँगै हामी यो पावर बटन थिच्छौँ। अब यहाँ खोलिसकेको छ, हेर्नुहोस् Samsung Galaxy J1 SE भनेर तपाईँ हेर्दै हुनुहुन्छ। अब हेर्नुहोस् यहाँ अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ विभिन्न reboot system, apply update from ADB, apply data factory reset के के भनेर थुप्रो लेखिएको छ। अब त्यसको लागि हामी तल जानुपर्ने हुन्छ यो एप्लाई डाटा फ्याक्ट्री रिसेटमा। अब हामी यो भोल्युमको चाहिँ डाउन एरो क्लिक गर्छौँ, डाउन की क्लिक तीन पटक दुई पटक क्लिक गऱ्यो भने हामी यसमा पुग्न सक्छौँ। र ओकेको लागि हामी यो पावर की थिच्नुपर्ने हुन्छ। र मैले पावर की थिचेँ। अब अनि यहाँ गएर तपाईँको यो भोल्युमको डाउन एरो क्लिक गर्नुहोस् र यस भन्ने ठाउँमा गएर yes delete all user data भन्ने छ, यसमा गएर तपाईँहरू क्लिक गर्नुहोस् र यहाँ गएर तपाईँले फेरि पावर बटन थिच्नुहोस्। अब प्रक्रिया सुरु भइसकेको छ, हार्ड रिसेटको प्रक्रिया। अब यो रिसेट भइसकेको छ। अब फेरि हामी अगाडि बढ्नको लागि रिबुट now सिस्टम नाउमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ ठिक्कै त्यहीमै देखाइराखेको छ, त्यसै कारण हामी यसमै फेरि पावर बटन क्लिक गर्नेछौँ। अब केही तिन चार मिनटको समय लाग्छ अनि हामी अगाडि बढ्न सक्छौँ। तपाईँले ध्यान दिएर हेर्नुहोस्। हेर्नुहोस् यहाँ यसको काम भइराखेको छ। अलिकति हतार नगरेर हेरिदिनु होला। र तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले मोबाइललाई रिसेट गरेर यो पासवर्ड, पिन अनि जे जे लागेको छ लक, त्यो सबै लक हटाउन सक्नुहुनेछ र फेरि नयाँ तरिकाबाट तपाईँहरूले यसलाई चलाउन सक्नुहुनेछ। अझै पनि केही समय लिनेछ, त्यसै कारणले गर्दा अझै तपाईँहरू हेर्नुहोस्, अलिकति समय लगाएर हेर्नुहोस्। अनि यो अगाडि बढिसकेपछि हामी केही प्रक्रियाहरू गरेर फेरि यसलाई खोल्नेछौँ। तपाईँहरूले केही समय पर्खिनुपर्नेछ, केही समय तपाईँहरूले ध्यान दिएर हेर्नुपर्नेछ, अनि मात्र तपाईँहरूले चाहिँ यो काम गर्न सक्नुहुनेछ। तपाईँले थुप्रो विधि देख्न सक्नुहुन्छ, अङ्ग्रेजीमा, हिन्दीमा थुप्रो होला, तर पनि हामी नेपालीमै हैन, नेपालमा बसिरहेकाहरूको लागि नेपाली भाषामै सजिलो तरिकाले चाहिँ म सिकाउन गइरहेको छु। इन्स्टलिङ अफ एप्लिकेसन्स भन्छ। अब एप्लिकेसनहरू चाहिँ इन्स्टल हुँदैछ, तपाईँहरू हेर्नुहोस्। अब यहाँ यो एप्लिकेसनहरू इन्स्टल भइसक्यो भने खोल्नेछ र हामी अझ अगाडि बढ्नेछौँ। अब खुलिसक्यो, हेर्नुहोस् त, welcome लेख्यो। अब हामी यहाँ यसमा तपाईँको भाषाहरू हामीले अब तपाईँ जुन देशमा हुनुहुन्छ, जुन भाषा तपाईँहरूलाई आउँछ त्यो भाषा तपाईँहरूले छनौट गर्न सक्नुहुन्छ। तर हामी प्रायःजसो नेपालमा अथवा चाहिँ हामी यस ठाउँमा नेपालमा छु म अहिले, र हामी इङ्ग्लिस युनाइटेड किङडम अथवा युके इङ्ग्लिस अथवा युएस इङ्ग्लिस अथवा युनाइटेड स्टेट इङ्ग्लिस हामी छनौट गर्नेछौँ र यो एरोमा गएर अगाडि बढ्नेछौँ। यहाँनिर एरोमा गएर अगाडि बढ्नेछौँ। अनि तपाईँहरूसँग नेटको सुविधा छ भने नेटबाट पनि खोल्न सक्नुहुन्छ। यहाँ पनि नेट देखाएको छ, तर म नेटको सुविधा भए पनि म नेटबाट खोल्ने छैन। साधारण तरिकाले म तपाईहरुलाई सिकाउने छु। त्यसको लागि नेट नभएर पनि हामीले यस्तो फर्मेट गर्न सक्छौँ। नेक्स्ट बटनमा तपाईहरु क्लिक गर्नुहोस्। अनि यहाँ केही एग्रिमेन्टहरू छ, त्यसलाई हामी सहमत गर्दै हामी नेक्स्टमा जाउँ अझै पनि, अनि एग्री गर्नुहोस्। अनि यहाँ name, last name, first name केही लेख्न पर्छ, तर चाहिँ म त्यो लेख्ने छैन। यसलाई पनि म नेक्स्ट गर्नेछु। अनि यसलाई म स्किप गर्नेछु। यहाँ प्रोटेक्ट your phone भन्छ, यहाँ लकहरू यताबाट राख्न सकिन्छ, तर म राख्दिनँ। हामी सिधै खोल्नेछौँ, स्किप गर्नेछौँ, स्किप एनिवे। अनि मोरमा गएर हामी फेरि यो देखाइसकेपछि अब हामी तल अन्तिममा गएर नेक्स्ट गर्नेछौँ। अनि अब हामी यो गुगल अकाउन्ट राख्न सकिन्छ, तर म नराखेर यसलाई पनि स्किप गर्नेछु। अनि स्किप गर्नेछु। अब हेर्नुहोस् त, सेटअप कम्प्लिट भइसकेको छ। अनि अब हामी फिनिस गर्नेछौँ। अब यसको काम चाहिँ सिद्धिएको छ। हेर्नुहोस्, अब त्यसरी लक लागेको थियो, हामी खोल्न नसक्ने अवस्थामा थियौँ, तर अब हामी सजिलै यो मोबाइललाई चाहिँ चलाउन सक्ने भएका छौँ। यसरी तपाईहरुले पनि फर्मेट गर्न सक्नुहुन्छ। यो बिस्तारै नआत्तिएर राम्रोसँग धैर्य धारण गरेर हेरिदिनु होला, अनि मात्र तपाईहरुले काम गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।